नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, तपाईहरू हेर्दै हुनुहुन्छ क्याफे अगाछे युट्युब च्यानल।
तपाईहरूले हाम्रो भिडियोलाई पुरा हेरेर हामीलाई साथ दिन सक्नुहुनेछ।
र आज म तपाईहरूलाई केही गीत सङ्गीतको बारेमा, जुन चाहिँ म आफैले रचना गरेको, मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीतको कुराहरू म तपाईहरूसँग छलफल गर्न चाहन्छु। र त्यस साथसाथै म तपाईहरूसँग चाहिँ पनौतीमा आउँदै गरेको 12 वर्षे मकर मेलाको बारेमा पनि केही कुराहरूको बारेमा छलफल गर्न चाहन्छु। यदि तपाईहरूले हाम्रो च्यानल क्याफे अगाछेलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियोहरूलाई तपाईँले आफ्नो नोटिफिकेसनमा पाउनुहुनेछ। प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट्स गर्नुहोस् र आफ्नो प्रतिक्रियाहरू दिनुहोस्। राम्रो भए राम्रो भनिदिनुहोस्, नराम्रो भए नराम्रो भनिदिनुहोस्। र आज म तपाईँहरूलाई चाहिँ के कुरामा छलफल गर्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ जाउँ न साथी जाउँ पनौती जाउँ भन्ने गीत त अब छिट्टै तपाईँहरूको सामु म ल्याउने नै छु। र घटस्थापनामा यो गीतको लन्च पनि गर्ने मेरो टार्गेट पनि छ। त्योभन्दा अगाडिको कुरातिर जाउँ हामी। म जब 9 क्लास हुँदाखेरि मैले एउटा गीत लेखेको थिएँ। म आफू पनि आफ्नो देशको सम्मान गर्छु र आफ्नो देशलाई माया गर्ने व्यक्ति भएको हुनाले पनि मैले गीत लेख्नुपर्छ र आफ्नो देशको लागि पनि केही गीत लेखेर आफ्नो योगदान दिनुपर्छ भन्ने कुराहरू मलाई लाग्दछ, होइन। आफ्नो आफ्नो तर्फबाट तपाईँहरूले पनि आफ्नो आफ्नो तरिकाबाट यो देशको लागि केही सोच्नुभयो होला, केही गर्नुभयो होला, केही गर्न सक्नु पनि हुन्छ, होइन। आफ्नो देशलाई माया त सबैलाई लागिहाल्छ। र 9 क्लास भएको बेलामा चाहिँ मैले एउटा गीत लेखेको थिएँ, जुन चाहिँ म मेरो देश यही हातले बनाउँछु, म मेरो देश यही हातले सिँगार्छु भन्ने गीत चाहिँ लेखेको थिएँ। आज म त्यो गीत तपाईँहरूलाई सुनाउँछु। मेरो देश बोलको गीत सर्च गरेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अथवा क्याफे अगाछे सर्च गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र साथसाथै अब तपाईँहरूलाई म यो गीततिर लाँदैछु। कृपया तपाईँहरू यो गीत सुनेर मनोरञ्जन लिन सक्नुहुन्छ। प्लिज राम्रोसँग सुनिदिनुहोस् र यो गीत कस्तो छ यसको प्रतिक्रिया पनि तपाईँहरूले दिन सक्नुहुन्छ।
म मेरो देश यही हातले बनाउनेछु, म मेरो देश यही हातले श्रृङ्गार्नेछु, म मेरो देश यही हातले बनाउनेछु, म मेरो देश यही हातले श्रृङ्गार्नेछु। सोची हेर अब यहाँ सुरु गर्नु छ आफैले, सोची हेर अब यहाँ सुरु गर्नु छ आफैले। आँसु बगाइरहेका छन्, खै दुःखमा रोइरहेका छन्, पसिना र आँसु बगाइरहेका छन्, खै दुःखमा रोइरहेका छन्। शहीदको रगतले रचिएको मेरो यो देश, थोपा थोपा रगत बगाई सजिएको मेरो यो देश।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो गीत सुनिदिनु भयो। कस्तो लाग्यो यसको प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ हाम्रो कमेन्ट्स बक्समा। र म तपाईँलाई अर्को के भन्न चाहन्छु भन्दाखेरि जाउँ न साथी जाउँ पनौती जाउँ गीत चाहिँ एउटा आफैमा चुनौतीपूर्ण रहेको छ। यो गीत मैले 2076 साल 5 महिना 10 गते लेखेको थिएँ। मैले यो गीत भिजिट नेपाल 2020मा नै मैले यो गीतलाई चाहिँ अब रेकर्ड गरेर चाहिँ यसको भिजुअलाइज गरेर तपाईँहरूलाई चाहिँ युट्युब मार्फत प्रस्तुत गर्न चाहेको थिएँ। तर देशमा एउटा अनौठो रोग भित्रिएर चाहिँ लकडाउन खेप्नु पर्यो सबैले र त्यसकारण पनि भिजिट नेपाल 2020 पनि रद्द गरिएको थियो। सरकारको तर्फबाट पनि रद्द पनि गर्नुपर्ने अवस्था थियो, जसले गर्दा हामीले गीत रेकर्डिङ गर्नमा धेरै समस्या भोग्नु पर्यो। र अहिले आएर चाहिँ हामीले यो मकर मेला 2078लाई टार्गेट गरेर चाहिँ यो गीत चाहिँ नेपाली दाजुभाइहरू, दिदीबहिनी, आमा बुवाहरूको माझ ल्याएर चाहिँ अब 12 वर्ष मकर मेलाको बारेमा र यो पनौती प्रवर्धनको बारेमा हामीले चाहिँ आफ्नो तर्फबाट केही योगदान दिउँ भनेर चाहिँ हामीले यो गीत मार्फत देखाएका छौँ। प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस् र हामी तपाईँहरूलाई चाहिँ अझ योभन्दा पनि राम्रो राम्रो भिडियोहरू प्रस्तुत गर्नेछौँ र तपाईँहरूले चाहिँ हामीलाई फलो गर्दै जानुहोस्। तपाईँहरूको साथ हामीलाई मिल्दै जाउन् र पनौती प्रवर्धनको लागि हामी सबै मिलेर, हामी सबै पनौतीवासीहरू मिलेर पनौती प्रवर्धनमा केही टेवा पुर्याउँ। हाम्रो यही अवधारणा, यही सोच रहेको छ। पनौती एकदम सुन्दर छ, शान्त छ। पनौतीको मठ, मन्दिर, पाटी, पौवा, यहाँको इतिहास र यहाँको योमारी धेरै प्रचलित छ संसारमा। र यही भन्न चाहन्छु कि तपाईँहरूले हामीलाई माया गर्दै जानुहोस्, हामी पनि नयाँ नयाँ भिडियोहरू राख्दै जाउँला। सो धेरै धेरै धन्यवाद। तपाईँहरूले हामीलाई अहिलेसम्म 500 प्लस सब्सक्राइबरहरू हामीले पाएका छौँ। त्यसको लागि तपाईँहरूलाई म एकदम आफ्नो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको मायाले गर्दा नै अझ बढी हौसला पाउँछौँ भन्ने हामीलाई लागेको छ र हामी तपाईँहरूलाई योभन्दा पनि अझ छुट्टै नयाँ भिडियोहरू प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै। धन्यवाद। नमस्ते।